हेर्नुहोस् है पत्रकार साथीहरू, क्वेसनको आन्सर आफैले बुझेर मात्र क्वेसन सोध्नु होला। हेर्नुहोस् है, मलाई रिस नउठाउनुहोस्, अहिले म लोपार दिन्छु।
कम्युनिस्टको पावर कति छ भन्ने यीबाट देखिन्छ।
चौधरीको छोरो हुँ ज्ञानेन्द्रजी, तपाईँको जसरी आइस्यो गइस्यो खाइस्यो आउँदैन मलाई। जस्तो वातावरणमा हुर्केको छु नि त्यस्तै सिकेको छु। मेयरजी सक्नुहुन्छ, हाल्नुहोस् मुद्दा, जहिले पनि हाल्नुहोस् मुद्दामा, म जेल जान तयार छु।
विद्या कसम भन्दैछु म, विद्या कसम। सिङ्गापुरमा किडनी भन्दा पनि साडी महँगो हुँदो रहेछ। हेर्नुहोस्,
मैले जङ्गल त हामी गयौँ, जङ्गलबाट अरियाल बनेर आएका त होइनौँ।
धेरै भदङ्गी भए इटरका छु बास इटरका छ त सपना धेरै खुसी भएको छ मलाई। बासा जनता मेरो बोली बुझ्ने भन्छ बाबा, बासा ट्याक्स गरिसकेको छ मलाई। आज मेरो बोली बुझिरहेको छ, मेरो छोराले बुझिरहेको छ, जनताले बुझ्ने भरेको छ।
सिक्किमीकरण गराइसकेका छन् यिनीहरूले यो देशलाई। मैले भने हो।
विशेष गरी म कैलालीको मान्छे आज इटहरी आएको छु। आफ्नो प्रस्तुति तपाईँ सामु राख्नेछु, कृपया स्वीकार्नुहोला। बाजे बा छोरा तीन पुस्ता गणतन्त्र पछिका जुन तीनवटा पार्टी छन्, मैले भनिरहन जरुर छैन। पहिलो बाजेको पार्टीलाई म बाजेका पार्टीका प्रमुख मान्छेलाई तपाईँ सामु निम्त्याउँछु, स्वीकार्नुहोला।
धेरै भदङ्गी भए इटरका छु बास इटरका छ त सपना धेरै खुसी भएको छ मलाई। बासा जनता मेरो बोली बुझ्ने भन्छ बाबा, बासा ट्याक्स गरिसकेको छ मलाई। आज मेरो बोली बुझिरहेको छ, मेरो छोराले बुझिरहेको छ, जनताले बुझ्ने भरेको छ। व्हाइट बोली पिले भन्छ नेपालको लागि नेपालले घोच्या छ बाबा, घोच्या छ। हामीलाई गरी खान दिने हाम्रो के जनता छैन कि तिम्रो कार्यक्रम मात्रै आउँछ जनता, हाम्रो कार्यक्रम आएको छैन जनता। बोल्नु छ।
त्यसै गरी बाका पालाका नेता अहिलेका सम्माननीय प्रधानमन्त्री भर्खरै उपचार गरेर आउनुभएको छ, 2 घन्टा एयरपोर्ट पनि बन्द भयो। इटहरी आउँदा उहाँले मेयर साहबलाई कसरी भन्नुहुन्छ होला?
होइन इटहरीवासी सम्पूर्णलाई नमस्कार छ मेरो। होइन साथीहरूले 2 घन्टा एयरपोर्ट जाम भएको भन्छन् बाबा। होइन काठमाडौँको कुना काप्चा जस्तै जाम हुने के एयरपोर्ट पनि जाम हुन्छ र भने मैले जाम गरे होइन। साथीहरू स्वागत गर्नको लागि एयरपोर्टमा आउनु भएको हुन्थ्यो होला, त्यही भएर जाम भएको होला। यसमा दुःख मान्नुपर्ने केही छैन। कम्युनिस्टको पावर कति छ भन्ने यीबाट देखिन्छ। अस्ति भर्खरै तिज आयो, सम्पूर्ण महिला दिदीबहिनीले आफ्ना श्रीमानको खुट्टा धोएर पानी खानुभयो। तर हेर्नुहोस् त मेरो विडम्बना, सिङ्गापुरमै बसेर मैले तस्बिर हेरेर चित्त बुझाउनु पर्ने भयो। विद्या कसम भन्दैछु म, विद्या कसम। सिङ्गापुरमा किडनी भन्दा पनि साडी महँगो हुँदो रहेछ। हेर्नुहोस्, नेपालबाट एउटा साडी लिएर गएर सिङ्गापुरमा बेच्यो भने दुई चारवटा किडनी आउँथ्यो होला जस्तो लाग्छ मलाई।
त्यसै गरी छोराले मानेका छोराका पालाका नेता सम्माननीय व्यक्ति, मैले व्यक्तिलाई सम्मान गरेको होइन, उहाँको पदलाई सम्मान गरे। प्रचण्डलाई तपाईँ सामु निम्ति चाहे स्वीकार्नुहोला।
मैले निश्चित रूपमा बडो गम्भीरले भन्नु पर्दाखेरि इटहरीवासीलाई मैले नमन छ। मैले नमन भन्दाखेरि हातमा ढुङ्गा र क्यामेराले नसमात्नु होला, किन भन्दाखेरि पहिचान परेका मुद्दाहरू यसै गरी हामीले पनि उठाएकै हो। मैले अरिङ्गाल भन्नुहुन्छ साथीहरू। मने जङ्गल त हामी गयौँ, जङ्गलबाट अरिङ्गाल बनेर आएका त होइनौँ। मने हामीले पनि केही राम्रा काम गरेका छौँ, त्यही भएर मने तपाईँ बोल्दै हुनुहुन्छ। मने मेयरजी हुनुहुन्छ इटरीका, मने म उहाँलाई पनि सम्झिन चाहेँ। बाटो एकदम चिल्लो रहेछ, मने चोकमा मात्रै पुग्दाखेरि अलिकति खाल्टाखुल्टी रहेछ।
अब त्यसै गरी सम्माननीय व्यक्ति इटहरीका मेयर भ्रष्टाचारी विरुद्ध अभियन्ता ज्ञानेन्द्र शाहीलाई इटहरी आउँदाखेरि उहाँले कसरी स्वागत गर्नुहुन्छ होला त?
हेर्नुहोस् है, म भनिदिन्छु, हेर्नुहोस् है, ज्ञानेन्द्रजी इटहरी आउनु भएको छ है, भ्रष्टाचारको पोल खोल्न आउनु भएको छ। कसम हेर्नुहोस् है, यदि मैले भ्रष्टाचार गरेको छु भने म अहिले राजीनामा दिइदिन्छु। हेर्नुहोस् है पत्रकार साथीहरू, क्वेसनको आन्सर आफैले बुझेर मात्र क्वेसन सोध्नुहोला। हेर्नुहोस् है, मलाई रिस नउठाउनुहोस्, अहिले म लोपार दिन्छु। हेर्नुहोस्, चौधरीको छोरो हुँ ज्ञानेन्द्रजी, तपाईँको जसरी आइस्यो गइस्यो खाइस्यो आउँदैन मलाई। जस्तो वातावरणमा हुर्केको छु नि त्यस्तै सिकेको छु।
अब वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने अघि उहाँले बोलिसक्नु भएको छ।
सिक्किमीकरण गराइसकेका छन् यिनीहरूले यो देशलाई। मैले भने हो त्यो प्रचण्डलाई भने हो मैले जनयुद्ध नगर भनेर, तर त्यो रामचन्द्रले पनि मानेनन्। त्यसको हालत सिक्किम जस्तै भइसकेको छ।
अब अर्का अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी, उहाँले कसरी बोल्नुहुन्थ्यो होला?
नमस्कार, म डाक्टर सुरेन्द्र भण्डारी। हामी तिमीहरूलाई च्यालेन्ज दिन चाहन्छौँ। तिमीहरूले आजसम्म के गर्यो? म भन्न चाहन्छु, जनता भन्न चाहन्छ, एयरसेलको ट्याक्स दिलाएर छोडो।
अब ज्ञानेन्द्र शाहीले कसरी बोल्नुहुन्थ्यो होला?
उहाँ त बेला बेलामा मिठास त बोल्ने, बेला बेलामा आक्रोशमा आउने, बेला बेलामा झम्टिने होइन। तर आज झम्टिन्छन् कि झम्टिँदैन त्यो एकछिनपछि थाहा हुनेछ।
बडो रिसाउँदाखेरि भने मलाई उहाँको बोल्ने जुन शैली छ नि रिसाउँदाखेरि, म चितवनको कार्यक्रममा पनि गएको थिएँ। चितवनको कार्यक्रममा उहाँले भन्नुभएको थियो यसरी,
मेयरजी सक्नुहुन्छ, हाल्नुहोस् मुद्दा,
जहिले पनि हाल्नुहोस् मुद्दामा, म जेल जान तयार छु।
मेयरजी सक्नुहुन्छ, हाल्नुहोस् मुद्दा। हुँदैन, म मान्दिन,
यसरी भन्नुहुन्थ्यो होला। अब अन्तिममा एउटा प्यारोडी सङ्ग गाएर मैले बिदा हुन चाहे, स्वीकार्नु होला। अहिले तिजमा एकदमै मन परिएको कि सबै महिला दिदीबहिनीहरूले
नाचेका, हाम्रो पुरुष दाइ पनि बिच बिचमा गएर नाचेका अलिअलि
है।
तर हाम्रा विदेश जानुभएका कोही कोही नेताले नाच्न पाएनन् होला। उहाँले कसरी भन्नुहुन्छ? दिदी बहिनी तिजमा आउँछ होइन, नहाँस्नु भने पहिला गीत त पुरा सुन्नुहोस्। दिदी बहिनी माइत आउँछ दरखानालाई तिजमा, हामी पनि जानुपर्छ।
सिङ्गापुर बिच बिचमा हामी पनि जानुपर्छ, सिङ्गापुर बिच बिचमा।
यतिको मजाको गीत त मैले आजसम्म सुनेको पनि थिइनँ, सुन्नु पनि नपरेको। सकिहाल्यो त।
हस् त, धन्यवाद।